गरिमाजी, तपाईँ यति राम्रो हुनुहुन्छ होइन, रियल लाइफमा पनि त्यस्तै मरिहत्ते गर्ने केटाहरू छन् होला नि त होइन आफ्नो लाइफमा?
अब यस्तो हुँदो रहेछ, राम्रो भएपछि खासै त्यो अप्रोच नै नआउँदो रहेछ क्या, यसको पहिले नै होला भन्ने जस्तो लाग्ने, त्यही भएर अहिलेसम्म म त सिङ्गल नै छु।
अहिलेसम्म कसैको अफर नै आएन, कोही फकाउन नै आएन?
अब फकाउनेलाई मलाई खासै मन पर्दैन, अब मलाई मनपर्ने ऊ फकिँदैन, मलाई फकाउन आउँदैन, त्यही भएर यो अलिकति ब्यालेन्स मिलिरहेको छैन।
बिहे नै गर्नु पर्दाखेरि चाहिँ कस्तो खालको केटालाई चाहिँ तपाईँले त एक्सेप्ट गर्नुहुन्छ? अब कस्तो खालको केटाले कसरी एप्रोच गर्यो भने तपाईँले एक्सेप्ट गर्नुहुन्छ?
म त कमल जस्तै केटा एक्सेप्ट गर्छु। अब परिवारलाई एकदम माया गर्ने, आमालाई माया गर्ने, अब त्यो भयो भने उसले उसको परिवारलाई पनि माया गर्छ, मेरो परिवारलाई पनि माया गर्छ, गाउँ समाजमा राम्रो आफ्नो एउटा छवि बनाएको, सबैलाई सहयोग गर्ने, यस्तो केटा कसलाई चाहिँदैन र? म त कमल जस्तै केटा चाहियो मलाई। सम्झनाले पाएँ, अब गरिमाले पाउनु बाँकी।